गाउँ राम्रो त हौ त उहाँलाई वर्षमान र दिपेन्द्र पुन अझै पुरी घरती अनि हाम्रो ईश्वरी त हाल्नु भोट। यो शुक्रबार कस्तो रे होला, कस्तो रे होला भनेर धेरै मनमा चिन्ता थियो, चासो थियो। आउला हुन्छु, आउला हुन्छु, आउला हुन्छु। ल न बाबु, मैले पनि लिएर जाउँ नि एकपल्ट तिम्रो गाउँ भनेको आउँदै आउँदैन, यसपालि नआऊ भनेको आएन। मौका जुरो यसपालि चाहिँ हाम्रो वर्षमान पुन हाम्रो उम्मेदवार सिजल सरले हामीले मौका जुरा दिनभर यहाँहरूको माझमा आउन पाए। अब एकैछिन जम्मै फनक्क फनक्क घुमिया बाटो पर त्यो नाउदीभन्दा उता ओह्रालोमा एकछिन बिसिया थियौँ, चिया खान्थ्यौँ। त्यहाँनिर एकजना बाह्र एकजना आमा माइत जानुभएको रहेछ, माइतबाट आउँदै हुनुहुँदो रहेछ यतातिर। अनि आमा त रक्सी खाने भयो, एकैछिन भन्ने छु, अनि मातेर पुरै उहाँले यस्तै नै आफ्नै स्वरमा अनि ए यत्रो वर्ष छाचरी बिताए केही हुन्छ कि छाचरी, वाम एकता जिताए बामर फुलको बोट होइन त बुढी। बुढीलाई क्या बुढाबुढी आइरहेको थियो त्यहाँ बाटोमा, मात्दैछ त्यो त होइन। बामर फुलको बोट भन्दा बुढी I love you अरे अरे बुढी कति बामर फुलको बोट म त हाल्ने हो, हाल्ने हो, हाल्ने हो वर्षमानलाई भोट। अब यस्तो रमाइलो लाग्यो, यस्तो रहेछ मान्छे। अनि आमाले कस्तो स्वर बाटो यतिमै बाटो खन्न हामी दिएको बिना साला शाखा पकड्छन् भाइ त हब भइहाल्छन् भनेर अहिले हामीले भाग्यमानी छौँ। उहाँहरूलाई यहाँहरूले चाहिँ भोट हाल्नु भएको छ, नहालेको कुरा होइन, फेरि पनि हाल्नुहुनेछ। हाम्रो चाहिँ दिपेन्द्र पुन सिजल सर हुनुहुन्छ, पाल्पामा हामी सँगै हिँड्दा हिँड्दै उहाँ जिउँदो शहीद हुनुहुन्छ, एउटा हात गुमाउनु भएको छ। उहाँलाई पनि यसपल्ट चाहिँ जनताको घरमा आउनु भएको छ, उहाँलाई पनि हजुरहरूको छाप पर्नेछ भन्ने हुनुहुन्छ। उति बेला वारिपारी डाँडा घमसान चल्थ्यो, गोली बारुद के थियो र दिनका दिन। पाछाबाङमा हामी सँगै हुँदा हुँदै उहाँको श्रीमान ढलेको मेरै आँखाले देखेको छु। यो दिदी समानुपातिकमा हुनुहुन्छ अहिले, उहाँले पनि हँसिया हतौडामा छाप लगाइदिनु हुनेछ समानुपातिकमा। यतापट्टि हुनुहुन्छ हाम्रो हरिसरा दिदी, उहाँ पनि समानुपातिकमा उठ्नु भएको छ यसपालि। उहाँले पनि तपाईँहरूले हँसिया हतौडामा चाहिँ छाप लगाइदिनु हुनेछ। त्यसै गरी हामी वाम गठबन्धन सबै कम्युनिस्ट एउटै हुनुपर्छ है अब भनेर जुटेका छौँ। ईश्वरी म्याडम हुनुहुन्छ यतातिर, अनि ईश्वरी म्याडमले पनि सूर्य छापमा भोट हालेर समानुपातिकमा उहाँलाई पनि जिताइदिनु होला। यही भन्न तपाईँहरूको माझमा झन्कार बुढा मगर लामकोटबाट यहाँ आएको छु, त्यसले कहिले बिर्सिनु हुने छैन भन्दै अब भने धेरै कुरा गर्न लाग्यो।
Hello hello hello.
देश बनाउन अब सबले वर्षमान पुन्ज्यूलाई जिताउँ, दिपेन्द्र पुन्ज्यूलाई जिताउँ।
यो त बहिनी उठिन्छ। देशमा यो देश गर्ने भाषण, धेरै हाम्रो देशमा यो देश गर्ने भाषण, बन्छ यो देश कम्युनिस्टको हातमा आए शासन, बन्छ यो देश कम्युनिस्टको हातमा आए शासन। ए भन्देऊ न बाबा, ए भन्देऊ न आमा, ए भन्देऊ न बाबा कुरा साँचो हो, ए भन्देऊ न आमा कुरा साँचो हो। समाजवादी आन्दोलन र आर्थिक क्रान्ति गर्न, समाजवादी आन्दोलन र आर्थिक क्रान्ति गर्न, उत्पीडनमा मुक्ति खोज्ने सबै एकजुट, उत्पीडनमा सामाजिक परिवर्तन गर्न वाम गठबन्धन जितौँ, सामाजिक परिवर्तन गर्न वाम गठबन्धन जितौँ। ए भन्देऊ न दाजु, ए भन्देऊ न भाउजू, ए भन्देऊ न दाजु कुरा साँचो हो, ए भन्देऊ न भाउजू कुरा साँचो हो। हँसिया र हतौडाको पोलो घेराभित्र छाप लगाऊ, देश बनाउन सबले जयपुरे दिदीलाई जिताउँ, जयपुरे दिदीलाई। कम्युनिस्ट हो सङ्घीयता समावेशी ल्याउने, कम्युनिस्ट हो सङ्घीयता समावेशी ल्याउने, महिला दलित जनजातिलाई अधिकार दिलाउने, महिला दलित जनजातिलाई अधिकार दिलाउने। वामपन्थीको एउटै नारा जुट जनता सारा, वामपन्थीको एउटै नारा जुट जनता सारा। हामी पुरा गर्छौँ अब देशको अभिभारा, हामी पुरा गर्छौँ अब देशको अभिभारा। ए भन्देऊ न साथी, ए भन्देऊ न सङ्गी, ए भन्देऊ न साथी कुरा साँचो हो, कुरा साँचो हो। हँसिया र हतौडाको पोलो घेराभित्र छाप लगाऊ, देश बनाउन अब सबले बर्षमान पुनज्यूलाई जिताउँ, बर्षमान पुनज्यूलाई जिताउँ, दिपेन्द्र पुनज्यूलाई जिताउँ, दिपेन्द्र पुनज्यूलाई जिताउँ।
यति हो त। घर आँटो खर्च खाइकन आउनु भयो कि नखाइकन आउनु भयो?